मकै भुट्ने तरिका, पिठो के हालेको हो त्यो, किन हाले हो?
नुन हो नुन। न मकै डढ्दैन, अनि त्यही माथि बराबरको भुटिन्छ, नरम हुन्छ क्या मकै।
भुटेको मकै यस्तो भइसक्यो है। आधा त ताजै छ यो, तातै। नुन लागेको छ, नुन यो
तल झर्छ नि त्यहाँको मकै, लाग्दैन कि त्यहाँको।
खाएर हेर्नु त मकै। यो मकै कहाँ पस्यो है? अच्छा,
छोडिदिनु न, सबैतिर राम्रोसँग चलाउँदैछ।
मकैको फुल उफ्रेर जाला भनेर यसरी यहाँ भुट्दैछ।
पोल्छ नि त्यो उफ्रिँदा त।
कहाँ छ? कतिवटा रहेछ? एउटा सब सक्नुपर्छ है, यहाँ भुटेरै फिनिस गर्नुपर्छ।
निकाल्नुपर्छ क्या अब चाहिँ।
निकाल्यो। मकै भुट्ने कार्यक्रम। त्यो मही बाहिर निकालिराख्नु छ, सेलाउनुपर्छ।
यति बेला मकै र पहिरो खाएर चित्त भाग्थ्यो।
त्यो धेरै भयो त यो। ल।
मकै भुट्यो, मकै भुटिसक्यो, भटमास भुट्ने
त्यो त के पकाउँछ र अनि कस्तो त अहिलेसम्म पड्केर आमा बोडी हालेर पकाएर खाने मान्छे मलाई त माछा।
के अब भटमास सोयाबिन
कति काम गर्नु दुई काम
खै 2-3 वान हुन्छ होला।
अलिकति
मकै बढी भयो, यो थोरै हो नि त।
होइन, यो फेरि
गाउँबाट आएको भटमास हो कि क्या?
यो उसको सोलुको
चोलुको भटमास। अब यो मकै भटमास, यो भटमासलाई भुटेर अब यसरी यहाँ सरर मिसाउने गाइस।
एक दिनमा फुटेर त झन् पुरै डढाउँछ। च्याक च्याक त्यहाँबाट त्यो छान्ने कि छान्ने
है ल यो अब यो मिसाएँ मैले। ल
ल आउनु न।
यसलाई चाहिँ अब भटमास रेडी। भटमास यहाँ यस्तो मकै भटमास।
म त्यहाँ यो डढिसक्यो।
यो अब हामी यहाँ यसलाई अब मिसाउँछौँ यसरी। अब यसलाई यो मकै भटमासलाई चाहिँ यसरी घोल्ने होइन, यसरी मिसाउने। यो चाहिँ अब इमर्जेन्सी खाजा, भोक लाग्ने बित्तिकै झिक्ने होइन। अब यसलाई के गर्ने त भन्दाखेरि म सो यो
कस्तो बनाएको छैन।
I don't think so.
यहाँनिर यो मही हालौँ अलिकति। Let's try little bit. यो मकै भटमास होइन, मकै भटमास यसरी खाने। भाँडामै खाइदियो मकैमा। Maybe. Okay. Yeah. यसरी खाने हो गाइस है। ओके, bye bye.